महानगर अगाडिकै सडक भासिएपछि बालेनको टिप्पणी, खोलामाथि पुल बनाउनुपर्छ, घरबाटो होइन। काठमाडौँ महानगरपालिकाको दरबार मार्ग र कमलादी जोड्ने सडक खण्डमा परेको खाल्डो टुकुचा खोलामाथिको रहेको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मान्छेको आवश्यकता अनुसार खोलामाथि पुल बनाउनु पर्ने भन्दै खोलामाथि घर र बाटो बनाउन नहुने टिप्पणी गरेका छन्। महानगरपालिका कार्यालय अगाडिकै सडकमा परेको उक्त भ्वाङको भिडियो सामाजिक सञ्जालमा राख्दै मेयर शाहले यो टुकुचा माथिको बाटो रहेको उल्लेख गर्दै अझै केही घरहरू यसरी नै टुकुचा माथि रहेको भन्दै काठमाडौँ महानगरपालिकाले केही समय पहिले जस्तै जोखिम देखेर खोला खुल्ला गर्न टुकुचा खोल्ने काम गरेको भन्दै अदालती कारणले केही रोकिन परेकाले अदालतको आदेशपछि टुकुचा खोलाको क्षेत्राधिकार भित्रका व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएको जग्गा कानुन बमोजिम लागत कट्टा गर्नेको लागि सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकेको समेत जानकारी दिएका छन्। सरकारले चाँडोभन्दा चाँडो लागत कट्टा गरेर उचित क्षतिपूर्ति वा मुआब्जा दिएर खोलाको अधिकार खोलालाई नै सुम्पिने वातावरण बनाउन माग गर्दै यस पश्चात खोला खोल्ने काम महानगरले तुरन्त अगाडि बढाउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। मान्छेले आवश्यकता अनुसार खोलामाथि पुल बनाउनु पर्ने भन्दै मेयर शाहले अन्तिममा भनेका छन्, यति त सबैलाई थाहा हुनैपर्छ कि मान्छेले आफ्नो आवश्यकता अनुसार खोलामाथि कतै कतै पुल बनाउनुपर्छ, खोलामाथि घर र बाटो होइन। उनले भनेका छन्, टुकुचा खोलामाथि बनेका सडक र घरलाई उचित क्षतिपूर्ति वा मुआब्जा दिएर खोलाको अधिकार खोलालाई नै फर्काउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको योजना तपाईँलाई चाहिँ कस्तो लाग्यो? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।